ओ my God, केही समय अगाडि पक्राउ परेका एमालेका नेता पूर्व अर्थमन्त्री विष्णु पौडेलले 23 अरब रुपियाँ भ्रष्टाचार गरेको, 452 रोपनी जग्गा किनेर हिनामिना गरेको उनका आफ्नै पार्टीका नेताले प्रमाणसहित बोलेको एकैछिन यो भिडियो हेर्नुहोस् त।
अरब रुपियाँ चाहिने विष्णु प्रसाद पौडेल अर्थमन्त्री हुँदाखेरि उहाँले त्यो एयरपोर्टको लागि निकासा गर्नुभएको छ। 23 अरब रुपियाँ त्यहाँ निकासा गरेर तपाईँको चाहिने 452 बिघा जग्गा खरिद गरेको छ। त्यो पैसा भनेको जम्मै नेपाल सरकारको पैसा, जनताको पैसा।
ल हेर्नुहोस् त, आफू मन्त्री हुँदा सत्ता र शक्तिको दुरुपयोग गरेर यसरी विभिन्न यो बनाउने त्यो बनाउने बहानामा अरबौं अरब यसरी भ्रष्टाचार गरेको रहेछ। यति ठुलो जग्गा जमिन किनेर हिनामिना गरेको रहेछ। नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारीको नाइके भूमाफिया दलाल हिजो सुकुम्बासी भन्ने अहिले सारा नेपालभरि जग्गा जमिन यसैको छ। नेपालका सबैभन्दा ठुला भूमाफिया दलालसँग साँठगाँठ सेटिङ यसैको छ। ल हेर्नुहोस् त, अरू कसैले भने भए पनि हुन्थ्यो नि, आफ्नै पार्टीका नेता पूर्व पर्यटन मन्त्री प्रेम आले अहिले पार्टी फुटेर अलग भए पनि हिजो यिनीहरू सबै सँगै थिए। आफ्नै पार्टीका नेताले प्रमाणसहित यसरी मिडियामा आएर सारा नेपालीलाई प्रष्ट पारिदिएका छन्। ल हेर्नुहोस् त, अनि देश कसरी बन्थ्यो? कति लुटेका छन्, कति चोरेका छन्, कति भ्रष्टाचार गरेका छन्। यस्ता अपराधीले हातमा हतकडी पनि छैन अहिले। यस्तालाई त उल्टो हतकडी लगाएर एउटा हतकडी होइन, चार चारवटा हतकडी हालेर बिहान बिहान उठेर फलामको सरियाले पैतलामा कुटेको कुटै गरेर यिनीहरूलाई चाहिँ कुटी कुटी मार्नुपर्ने, फाँसीमा झुन्ड्याउनु पर्ने खालका यी अपराधीहरूलाई चाहिँ के खालको सजाय दिँदा ठिक होला साथीहरू? तपाईँहरूको मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर चाहिँ सारा नेपालीमा पुगाइदिनुहोस् है त।